जति नेता आए नि कानै चिरेको, यताउता जागिर माग्दा थैलो भिरेको। नेता सबै खान्छन् घुस, जनता भए सबै भुस। म हुँ मिस्टर फन्टुस, म हुँ मिस्टर फन्टुस, मिस्टर फन्टुस।
यो जाडो पनि आएको हो कि गएको पत्तै छैन, साह्रै जाडो भयो। ए बुढी, तातो चिया लिएर झट्टै बाहिर आइज त। सुन्दिनँ कि क्या हो, छिटो आइज न।
लु लि बक्सेस चिया। अनि आज बिहान बिहानै चिरी चट्ट परेर कताको सवारी छन् कि आज पनि चोर्ने प्लान छ?
लु धेरै चोर चोर नभन्न, अहिले गाउँलेले सुन्यो भने चोरको बुढी चोर्नी, चोरको बुढी चोर्नी भन्छन्।
ल धेरै हल्ला नगर।
यो चिया हो कि पानी हो? न चियापत्ती लागेको छ न चिनी नै।
के रे के रे, चिया मिठो खानुको लागि त चिया रङ चिनी ल्याउनु पर्यो नि घरमा।
के रे त्यस्तो कुरा चाहिँ सम्झिने, पानी छम्किने, तेरो चिया तै खा।
खा मात्र होइन दादा, उहाँ बर्दिया राष्ट्र निकुञ्जबाट बाघ फुक्क निक्लेर मान्छे नै खाइसक्यो।
होइन, कसले के खायो भन्दै बसिराख्नु भएको छ हौ तपाईँहरू यहाँ?
अब खानेले खाइसक्यो, तिमीलाई सुनाएर के फाइदा? बरु भन के काम ल्यायो जेनी?
मलाई यो स्कुटर कुदाउन पनि आउँदैन, घरमा राख्ने ठाउँ पनि छैन, यसो नसिकुन्जेलसम्म यहीँ राखौँ कि भनेर नि।
स्कुटी मात्रै होइन, तिमी नै यो घरमा बसे पनि केही फरक पर्दैन। यो घर जतिको सुरक्षित ठाउँ यो गाउँभरि छैन कि कसो दादा?
उठ!
हामी त एक उठ्दैन, दुई उठ्दैन, तिन उठ्दैन। हाम्रो मित काकाले बसेको ठाउँबाट नउठ भनेको छ तपाईँको घन्टी बजाएर।
के को घन्टी बजाएर घन्टी बजाएर भन्छस्? तँलाई यो घरबाट चाहिँ उठेर नजा भनेको, यो कुर्सीबाटै नउठ्छ भनेको होइन नि। के खालको भात मारा रहेछ यो त?
चुप लाग्नुहोस् तपाईँ मित काकी। हाम्रो मित काका जब बजारबाट यहाँ आइपुग्नुहुन्न नि, हामी यो कुर्सीबाट त हल्लिँदा पनि हल्लिँदैन तपाईँको घन्टी बजाएर।
कुच्चो बोकेर बसेको आधी घन्टा भइसकिसक्यो, अब पनि यो कुर्सीबाट उठिनस् भने तँलाई यही कुच्चो ल्याएर नि म टाउको साउको फुटाइदिन्छु, बरु आफै लान्छु दबाई गर्नु।
लान चाहिँ लानुहोस् मित काकी, तर अस्पताल चाहिँ एकदम भरपर्दो राम्रो क्वालिटीको हुनु पर्यो। फेरि अचेल त अस्पतालमा टाउको उपचार गरायो भने आँखा गायब हुन्छ, आँखाको उपचार गरायो भने किडनी गायब हुन्छ तपाईँको घन्टी बजाएर।
के को घन्टी बजाएर यसलाई कति वाक्क लाग्दो रहेछ मलाई त, यसलाई त म त यही कुच्चो ल्याएर।
मित काकी ढुकुरलाई हानेको कुकुरलाई कर लागेछ। अब यो बेलामा तपाईँ एम्बुलेन्सलाई फोन गर्ने कि म आफै फोन गरौँ तपाईँको घन्टी बजाएर?
तेरो घन्टी बजाएर नभनी राख्न, तेरो बाउ मरिसकेको छ, छिटो भाग।
हामी भागिहालेछौँ।
घरमा बुढीले 10-12वटा कुचो त कुट्दा कुट्दा गरेर ढुट्टो पारेर सकिसकेको थिएँ। अब पैसा नभएको बेला यही कुचोले काम चलाउनु पर्यो।
ओहो जङ्गे, कुच्चो बोकेर कता? आलुमा हुस्सेको दबाई हान्न हिँडिस् कि क्या हो?
होइन, बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ धपाउन हिँडेको, जान्छस्? टोपी मिलाएर।
कुच्चो बोकेर बाघ धपाउने, नाङ्लो ठटाएर हात्ती तर्साउने, थाल ठटाएर लुतो बगाउने अनि पटेका पड्काएर बाँदर भगाउने जस्तो कुरा गर्छ। कस्ता कस्ताले त केही गर्न सकेको छैनन्, कुच्चो बोकेर बाघ धपाउने।
अलि यता आइज त। मलाई के बौला कुकुरले टोकेको छ बर्दिया राष्ट्रिय निकुञ्जमा गएर कुचोले बाघ धपाउन?
त्यस्तो बकमफुसो कुरा चाहिँ छोड्दे, बरु त अहिले कहाँ हिँडेको त्यो चाहिँ भन् त।
अरू त कहाँ हुनु र, त्यही माथि बजारसम्म जाउँ कि भनेको, किन बोकेर पुऱ्याइदिन्छस्? टोपी मिलाएर।
बोकेर पुर्याउनको लागि के म भरिया हो र? बरु यसो गर, मैले भनेको मान्छेस् भने तँलाई बजार जान पनि आधी घन्टा लागिहाल्छ यहाँदेखि। कति दिन चाहिँ हिँड्दै हिँड्दै जानु। बरु मैले भनेको मान्ने भए एउटा राम्रो साधन छ, साधन किन, त्यहाँ पछाडि त फिलिली कुदेको कुदै, तँलाई पनि फाइदा मलाई पनि फाइदा।
मलाई त फाइदा हुन्छ, तँलाई चाहिँ कसरी फाइदा नि?
त्यो कुरा छोड्दैन, त्यो कुरा अलिक म पछि भनौँला। बरु यसो गर, पैसाको बन्दोबस्त चाहिँ गरिहाल, साधन एकदम राम्रो छ, हातबाट पुम्केला फेरि।
अब पैसा चाहिँ अलि मिलाएर गर्नु पर्यो नि त।
एकदम मिलाएर भइहाल्छ नि, त गएर पैसाको बन्दोबस्त गर, म गएर साधन लिएर आउँछु।
ल ल ल ल, कुचो त झन्डै छोडिएछ।
ओहो नेताज्यू नमस्कार।
नमस्कार नमस्कार। ए म चौकीतिरै आउँदै थिएँ, ठ्याक्कै बाटोमै भेट भयो। हेर्नुहोस्, हाम्रो यो फन्टुस गाउँपालिकामा तपाईँहरूको कडाभन्दा कडा निगरानी हुनु पर्यो।
तपाईँ ढुक्क हुनुहोस् नेताज्यू, यो गाउँमा जति चोर फटा डन लुटेरा छन् हामी ठिक पार्छौँ।
ठिक पार्छौँ मात्रै होइन, ठिक पार्नु पर्यो नि। ल तपाईँहरू आफ्नो कामतिर लाग्नुहोस् अब।
हलो सर।
सर
तपाईँ गाउँमा गएर राम्रोसँग निगरानी राख्नु होला, म चौकीतिर लागेँ।
ल लाग।
को होस् त? म त गाउँमा नयाँ नयाँ देख्छु त तँलाई।
हामी यो गाउँको नेता बलारामको मिछोरा हो तपाईँको घन्टी बजाएर।
ए अनि यो कुर्सी बोकेर कता? कि चोरेर ल्याइस्? संसद भवन पनि रित्तै छ, कि त्यहाँबाट उठाएर ल्याइस्?
त्यस्तो होइन हजुर, हामी त यसो मर्निङ वाक गर्दै कुदिरहेको हजुर तपाईँको घन्टी बजाएर।
अनि मर्निङ वाक गर्दा चाहिँ सँगसँगै किन यो कुर्सी?
अरे हजुर, यसो कुदेको बेला जब थकाइ लाग्छ नि, यसमा बसिहाल्नको लागि तपाईँको घन्टी बजाएर।
यो तोपे दादालाई मजाक गरेको मन पर्दैन। तोप्पे डन हो, तोप्पे डन। चिलिम फर्काएर।
चिलिम त अब म तेरो फर्काउँछु। सोझा साझा गाउँलेलाई हेपेर कुटपिट गर्न खोज्ने।
कुटपिट मात्रै होइन सर, यसले त लुटपाट पनि गर्छ। अघि मेरो 500 रुपियाँ यसले लुटिदियो तपाईँको घन्टी बजाएर।
ल तेरो पैसा।
सर, तपाईँले यो तोपे डनमाथि नराम्रो काम गर्दै हुनुहुन्छ।
राम्रो हो कि नराम्रो हो अब चौकी गएपछि थाहा हुन्छ। हिँड।
बाघ मात्रै भनेछु, हात्ती भनेको थियो भने पनि झरिहाल्ने रहेछ तपाईँको घन्टी बजाएर।
हेर केटा, स्कुटी चाहिँ यही हो, तर तैँले यो पैसा कतै चोरेर त ल्याएको होइन नि?
अँ हो, चोरेर ल्याएको। मेरो बुढीको पैसा दराजमा राखेको थियो, त्यही ल्याएर तँलाई दिएको। बोल्दा अलिक विचार पुऱ्याएर बोल्ने।
नरिसा न, म त ठट्टा पो गरेको त सिटी बजाएर।
ल ल भो हिँड, म तँलाई घरसम्म छोडिदिन्छु। बाटोमा यसो मान्छेहरू भेट्यो भने भाडा तिराएर लानुपर्छ। अब कमाउने मेला त गर्नु पर्यो नि टोपी मिलाएर।
तर कुदाउँदाखेरि चाहिँ हेलमेट लाएर कुदाउनु नि।
ती माथि बजार पुग्नलाई के हेलमेट लगाइराख्नु? लु चढ, अलि बिस्तारै चढ्न।
साँच्चै तँलाई कुदाउन त आउँछ नि?
आउँछन् नि होइन, आइसके लठुई।
जे होस् अब हाम्रो गाउँ चाहिँ सुरक्षित हुने भयो। तर यी पुलिसहरूको खासै भर लाग्दैन, घुसखोरी मात्रै हुन्छन्। अब आफ्नै बुढाको त यो ताल छ, तिनीहरूको त झन् के विश्वास गर्नु।
अब सबैजना प्रहरीहरू कहाँ त्यस्ता हुन्छन् त? एक दुईजना घुसखोरी प्रहरीले गर्दाखेरि यहाँ सम्पूर्ण नेपाल प्रहरीको बदनाम भएको छ। फेरि यही बेलामा कुन चाहिँ लठुवाले फोन गर्यो? हेलो डन साहब नमस्कार, म तपाईँलाई नै फोन गर्न लागेको थिएँ।
ए हो, त्यसो भने त्यतैबाट फोन गर्नुहोस्, मेरोमा पनि अलिक ब्यालेन्स कम छ।
छिटो छिटो फोन राख्नुहोस् त, फोनमा यसरी बोल्न मिल्दैन यहाँनिर।
ए हुन्छ हुन्छ,
होइन के भयो?
जेसुकै होस् नि त चुप लाएर बस्न, यहाँ आफ्नो जरुरी काम छ लठुई। हेलो, के भयो अरे? ए त्यसो भयो, ए ल ल ल। तोपे डनलाई त प्रहरीले जेलमा जाकेछ, अब म जानुपर्ने भयो, म गएको लठुई।
जानु त जाऊ बुढा, टोपे डनलाई मात्रै होइन तिमीलाई पनि खोरमा खाँच्छ अनि थाहा पाउला।
सुन न, तिमी यति राम्री छौ, अब कति दिनसम्म बेरोजगार भएर बस्छौ? बरु भन्छौ भने म काम लगाइदिन्छु।
आहा, काम? कस्तो काम?
काम न साम धेरै आउँछ दाम। अब चुनाव पनि नजिकिँदैछ, नेपाल सरकारले म्यादी प्रहरीको लागि भर्ना लिँदैछ, भन्छौ भने म तिमीलाई पनि म्यादी प्रहरीमा लगाइदिन सक्छु।
जागिर त खान मन छ नि नेताज्यू, तर मेरो हाइट नै पुग्दैन।
तिमी चिन्तै नगर न बुन्दी, त्यतिमा त मेरो पावर लागिहाल्छ नि। हारुवै भए पनि नेता पो हो त। अब नेता जस्तो मान्छे कति काम हुन्छ। ल तिमी तयारी गर्दै गर, म लागे।
हेलो, के अरे मेरो स्कुटी चोरी भयो अरे? ए ल म तुरुन्तै आएँ।
देखिस् त, कुदाउन आउँदैन भनेको।
हामीलाई पनि हाम्रो घरसम्म लगिदिनु पर्यो हजुर तपाईँको घन्टी बजाएर।
अब सितैमा त बसले त प्यासेन्जर चढाउँदैन, हाम्रो त त्यही पनि स्कुटी। अब भाडा दिने भने मात्रै चढाएर लाने हामी त।
त्यही त, पैसा बिना त केही पनि गरिँदैन टोपी मिलाएर।
त्यसको लागि त टेन्सनै नगर्नु न तपाईँ, हामी दिइहाल्छ नि पैसा त। तर यो साधनमा हामी चढ्न पाउनु पर्यो तपाईँको घन्टी बजाएर।
लु छिटो छिटो।
पैसै दिने भने त लु चढ।
भयो
भयो।
ल दर पक्रिम है।
ठिक छ।
सर।
सेटिङे दाजु सिठी बजाउनु भयो त मेरो घर आइपुगिहाल्यो तपाईँको घन्टी बजाएर।
घर होइन मामा घर चाहिँ आइपुग्यो।
के हो पारा, तिन तिनजना स्कुटरमा न हेलमेट लगाएको छ, खोइ गाडी कागजपत्र हेरौँ त।
कागज पत्र चाहिँ होइन, प्रेम पत्र चाहिँ छ। अब दिन मिल्दैन होला, यसो मिलाउनुहोस् न, ती बजार पुगेर फर्किहाल्छौँ नि टोपी मिलाएर।
त्यही त सर, यसले मलाई यहाँ घरसम्म छोडिदिएर आइहाल्छ, अनि जे गर्नु छ यसलाई गर्नु सिटी बजाएर।
चुप लाग, सिटी तैँले बजाउने कि मैले बजाउने हो?
तपाईँले नै बजाउने हो सर।
ए सर, सिटी तपाईँले बजाए पनि यसले बजाए पनि बज्ने त सिटी नै हो नि। यसो गर्नु सर, बरु यो यसो मिलाउनु न मिलाउनु मिलाउनु न मिलाउनु न, त्यही हो, मिलाउनु न मिलाउनु मिलाउनु।
हुँदैन हुँदैन, त्यो मिलाएर हुँदैन। हुँदैन हुँदैन, खातामा लेख्नुहोस्, पछि आएर तिर्छौँ। Tango 2 mike 1 tango 2। Sir अहिले को 27 प 4701 नम्बरको मोटरसाइकल चाहिँ बिना हेलमेट तिनजना सवार अहिले फरार भएका छन् सर, मिस्टर फन्टुस गाउँपालिकाबाट। हजुर।
रोजर, गाडी नम्बर टिपाउनुहोस् त, गाडी नम्बर र गाउँपालिका टिपाउनुहोस् त मलाई।
को 27 प 4701 नम्बरको स्कुटर हजुर, मिस्टर फन्टुस गाउँपालिका। रोजा 40 सर।
लौ नानी, मैले दराजमा राखेको सुन चाँदी पैसा कसले चोरेछ? अब के को कसले चोरेछ भने कि यो गाउँमा चोरहरू छँदै छैन, तेरै पो त हो नि। अब हिजो अस्ति मेरो घरको धान चोरेको तँलाई थाहा छँदैछ। अब हेर त गाउँमा त चोरी भयो भयो, हुँदा हुँदा आफ्नै घरमा चोर्न थालेछ त्यो पिलपिलेले। ए के भयो चम्पा तँलाई?
हाम्रो डन साहब त्यस्तो हुनुहुन्न, दुनियाँ लठुवाको कुरा सुनेर आवेशमा नआउनु न तपाईँ।
ठिकै छ हलसप त्यो डनलाई लिएर आउनुहोस्।
सर, हुन्छ सर।
मान्छे चिन्नु खसी किन्नु, आइन्दाबाट यो तोपे डनलाई पक्रिनु अगाडि धेरै सोच्नु होला, बुझ्नुभयो? तोप्पे डन हो तोप्पे डन, चिलिम फर्काएर।
भन लठुई, के रे जङ्गेको बुढी बिरामी भयो अरे, बिहोस? ए ल ल हामी आइहाल्यौँ, ल ल।
यो गुन्डा र यो नेताले गर्दा साह्रै हाम्रो जागिर धरापमा भयो हलसब।
त्यही त सर।
सर नमस्कार।
नमस्कार, के कति कामले आउनुभयो?
सर मेरो स्कुटी चोरी भयो, खोजिदिनु पर्यो।
तपाईँको गाडी नम्बर भन्नुहोस् त।
को 27 47 01।
हलसब उहाँको त गाडी नम्बर बुझ्नुभयो?
सर।
उहाँको गाडी नम्बर ट्रस गर्नुहोस् त।
होइन सर, उहाँले भनेको गाडी नम्बर त अघि हामीले बाटोमा चेक जाँचको क्रममा छोडेको थियौँ, बजारतिर गएको होला नि सर तिनीहरू पक्कै।
हो र?
हजुर सर।
लु हामी लागौँ त्यो पक्रिनुको लागि।
जाउँ।
लौ न, के भन्यो मेरो बुढीलाई? बुढी के भयो, उठ्न।
के हो जङ्गे दाजु, बुवा बन्न लाग्नु भयो कि क्या हो तपाईँको घन्टी बजाएर?
अलि यता आइज त, यस्तो गर्दा यहाँ मान्छेलाई के टेन्सन भइरहेछ, खालि मजाक गरेर बस्छ।
होइन भएको चाहिँ के हो?
खोइ के भएको कोनि, भित्र दराजबाट सबै गरगहना हरायो भन्दै आत्तिँदै बाहिर आएकी थिएँ, त्यही भएर बेहोस भई कि तैँले लगिस् है पिलपिले।
ए जङ्गे, कुरो के हो मजाले भन त।
हो, मैले नै चोरेको।
अनि त्यो सामान चोरेर चाहिँ तैँले के गरिस्?
घाँटी हेरी हार्ने नसिक जङ्गे लठुवा, नत्र कताबाट छाद्ने कताबाट पाद्ने बिर्सेलास।
आफूसँग जे छ त्यसमा खुसी हुन सिक, अर्काको देखा सिखीमा होइन, बुझिस?
अब सुन्तला खानको लागि त सुन्तला घरतिर पो जानुपर्छ त, त्यत्तिकै सल्लाह घरतिर कुदेर हुन्छ?
त्यही त, सुख पाउनु छ भने दुःख अवश्य गर्नुपर्छ। फरक यति हो, ढिलो छिटो हुन सक्छ।
हो, मैले नगर्नु गल्ती गरिसकेँ। सायद मेरो भाग्यमा केही दुःख हुने थिएन होला, यदि मेरो भाग्य लेख्ने हक मेरो आमामा हुन्थ्यो त।
लु भयो भयो, धेरै रुवाउन नखोज, बरु भाउजूलाई हस्पिटल लिएर जाउँ।
ए, मलाई त अघि नै शङ्का लागेको थियो, आज म तिमीलाई छोड्दिनँ।
हो, यसलाई छोड्नु हुँदैन यो जङ्गेलाई।
तँ चाहिँ के हेरेको?
तँ चाहिँ स्कुटी चोरेर ल्याएर बेच्ने, तँ चाहिँ तेरो श्रीमतीको सुन चोरेर उसको स्कुटी किन्ने, तँ चाहिँ डनले नलुटी लुटपाट गर भन्ने। हलसप यिनीहरूले लिएर हिँड्नुहोस्।
एकचोटिको लागि माफी गरिदिएको भए हुन्थ्यो। भात चाहिँ के मासुको हो कि गुन्द्रुकको हो? एक्सन।
हामीले त हाम्रो मित काकाले बसेको ठाउँबाट नहल्लिनु भनेको।
एक्सन। कहाँ हानेको? एक्सन।
होइन त कोस गाउँमा त नयाँ नयाँ देख्छु त।
हामी यो गाउँको नेता बलारामको मित छोरा हो, तपाईँको घन्टी बजाएर।
अनि यो चुई।
एक्सन।
तँ चाहिँ स्कुटी चोरेर ल्याएर बेच्ने, तँ चाहिँ बुढीको सुन चोरेर ल्याएर स्कुटी किन्ने, तँ चाहिँ डनले पैसा नचोरी।
एक्सन।
किन हाँसेको सबैजना?
एक्सन। घर होइन मामा घर चाहिँ आइपुग्यो।
के हो पारा, तिन तिनजना स्कुटरमा? खोइ गाडीको कागजपत्र हेरौँ त।
ठिक छ।
नहेर्नु। एक्सन।
सुन न, तिमी यति राम्री छौ, अब कति दिन बेरोजगारी भएर बस्छौ? बरु भन्छौ भने तिमीलाई म काम लगाइदिन्छु।
आहा, कस्तो काम नि?
क्यामेरामा हेरेर।
एक्सन।
आहा, काम कस्तो काम?
काम न साम, धेरै आउँछ दाम। अब चुनाव पनि नजिकिँदैछ, नेपाल सरकारले म्यादी प्रहरीको लागि धमाधम भर्ना खुले भर्ना।